Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक वृत्तमा यतिखेर संविधान संशोधनको प्रस्तावको चर्चा छ, तर सरकारले औपचारिक रूपमा संविधान संशोधनको प्रस्ताव भने ल्याउन सकिरहेको छैन। लामो समयदेखि संविधान संशोधनको माग गर्दै आइरहेका सङ्घीय गठबन्धनले संविधान संशोधनको प्रस्ताव छिटोभन्दा छिटो ल्याउन सरकारलाई दबाब दिइरहेको छ भने उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनको औचित्यमाथि प्रश्न उठाइरहेको अवस्था छ। एकातिर सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउन सकिरहेको छैन, अर्कोतिर संविधान संशोधनको प्रस्ताव आइहाले पनि मधेसी मोर्चाले त्यसलाई आलोचनात्मक समर्थन गर्ने हल्लाहरू चलिरहेको छ भने प्रमुख प्रतिपक्षले यसको विरोध नै गरिरहेको छ। आखिर संविधान संशोधनको प्रस्ताव आयो भने कहिलेसम्म आउँछ, किन आउनुपर्छ र कसरी आउनुपर्छ, आएन भने राजनीतिको कोर्स कसरी अगाडि बढ्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश्वर राई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के नेकपा एमालेलाई संविधान संशोधन यतिखेर नचाहिया हो?
एमालेलाई होइन, हाम्रो देशलाई नै चाहिएको छैन।
आधार
संविधान बनाएको भर्खर एक वर्ष बितेको छ र यो बेलामा मुख्यतः संविधानको कार्यान्वयन हो। संविधान किन नमिल्ने, भोलिपल्टै मिल्छ, नमिल्ने भन्ने होइन।
एक वर्षभित्र संशोधन गर्न मिल्दैन यो संविधान, एकचोटि त गरिसकियो। अनि अनि
तर संविधान संशोधन भनेको संविधानका प्रावधानहरूलाई कार्यान्वयन गर्दै जाँदा कहाँ कहाँ त्यसका अप्ठ्याराहरू उत्पन्न भए, त्यसले काम गर्नलाई कहाँ कहाँ अप्ठ्यारो पर्यो, अथवा कुनै धारा र अर्को धाराको बिचमा कुनै काम कर्तव्य अधिकारहरू केही ओभरल्याप भएको छ कि, अथवा हामीले त्यो बेला देख्न नसकेका कतिपय कुराहरू अब देख्यौँ कि होइन, यस्ता चित्त बुझेन कि, अब त्यो परिस्थितिमा संशोधन हुनसक्छ।
अथवा कसैलाई चित्त बुझेन कि ठुलो समुदायलाई
तर कार्यान्वयनको मुख्य पक्ष नै अगाडि बढेको छैन। संविधान कार्यान्वयनको मुख्य पक्ष भनेको निर्वाचन हो।
होइन। योगेशजी, त्योभन्दा अगाडि होइन तपाईँले भन्नुभयो विभिन्न कन्डिसनमा संविधान संशोधन हुनसक्छ। कन्डिसन नम्बर 1 बाजियो भने, धारा बाजियो भने, 2 कसैलाई चित्त बुझेन भने, कसैलाई चित्त नबुझे अवस्था त हो नि यतिखेर होइन। विशेष गरी 3-4वटा कुरामा, सीमाङ्कनको कुरामा, भाषाको कुरामा, नागरिकताको कुरामा र राष्ट्रिय सभाको संरचनाको कुरामा त चित्त नबुझाइराखेको अवस्था छ नि होइन।
चित्त नबुझेको भन्दा पनि चित्त नबुझाउनका निम्ति भनिएको हो। उहाँहरूलाई आफै जानी बुझिकन चित्त नबुझेको होइन, उहाँहरूलाई कसै न कसैले चित्त नबुझाउनुहोस् भनेर भनेको छ।
को हो त्यो कसै
त्यो अब खुल्ला नै छ, नेपालको राजनीतिमा त्यो लुक्या छैन।
तपाईँको मुखबाट सुनौँ त को रहेछ त्यो?
किनभने नेपालको राजनीतिमा हामी यस्तो ठाउँमा छौँ कि जहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यत्तिकै ठुलो चासो छ, चलखेल छ। त्यसो भएको हुनाले
त्यो त्यही शक्ति हो जुन बेला एमाले सरकारमा रहँदा चित्त बुझाउने प्रयास गरेका थिए, त्यही शक्तिलाई गीत गर्दै हुनुहुन्छ।
होइन, अब उनीहरूले नेपाललाई एउटा अस्थिर बनाइराख्नको निम्ति नेपालमा आफ्नो नेपालका नीतिहरूको निर्माणमा यहाँको राजनीतिक माथिल्लो तहमा आफ्नो हस्तक्षेपलाई कायम राखिरहनका निम्ति यो खालका गतिविधि गर्छन् तिनीहरूले, होइन।
ए, यो नेपाली जनताको माग होइन अहिलेको संविधान संशोधनको माग। त्यसो भए
सामान्यतः होइन, नबुझेर जनता मधेसको, तराई मधेसको जनताले यसको पक्षमा केही बोलेका छन्, त्यो मलाई लाग्छ कि नबुझेर हो। तर आम हिसाबले यो मधेस केन्द्रित दलहरूले जुन कुरा उठाइरहेका छन् त्यो आम रूपमा एकाध केही होलान्। संविधान बनाउने बेलामा उहाँहरू छोडेर जानुभयो, त्यसो हुँदा उहाँहरूले भनेका कतिपय कुराहरू पर्थ्यो होलान् यदि उहाँहरू संविधान बनाउन बसेको भए।
तर एक दुईवटा तथ्यगत कुरा,
त्यस कारण म अलिकति बताइहालौँ, उहाँहरू छोडेर गएको हुनाले उहाँहरूले भनेका पनि कति कुरा नपरेको हुनसक्छ, त्यस्ता कतिपय विषयवस्तु हुन सक्छन्। तर आम हिसाबले उहाँहरूले जे मुद्दा अघि तपाईँले भनेको उठाउनु भएको छ, यी मुद्दाहरू नेपालका अर्गानिक प्राकृतिक मुद्दा होइनन्।
तर एक दुईवटा तथ्यगत कुरा जुन तपाईँहरूले पनि सबैले स्वीकार गरेको, अन्तरिम संविधानमा नागरिकताको सवालमा जे प्रावधान थियो त्योभन्दा पछि हटियो भन्ने खालको एउटा तर्क। अर्को सीमाङ्कनको प्रश्नमा प्रदेशको सङ्ख्या र सीमाङ्कनको सन्दर्भमा जुन खालको हामीले जुन आधारमा सीमाङ्कन गर्छौँ अथवा प्रदेशको निर्माण गर्छौँ भनिएको हो होइन, पहिचान र सामर्थ्यको आधारमा तपाईँहरूले गत जेठ 25 गते 16 बुँदे गर्दै गर्दा 8 प्रदेशको निर्धारण गर्दै गर्दा भोलिपल्ट मध्यरात 6 प्रदेश र फेरि 7 प्रदेश गर्दै गर्दा त्यो आधार के थियो र यतिखेर सीमाङ्कन चलाउनु नपर्ने आधार के हो, हैन? त्यसै गरी भाषाको सवालमा राष्ट्रिय सभाको संरचनामा प्रतिनिधित्वको हिसाबले कुरा गर्दा भूगोलको आधारमा गर्ने प्रतिनिधित्व र जनसङ्ख्याको आधारमा गर्ने प्रतिनिधित्वकोमा उठेका कुराहरू यसलाई सम्बोधन गर्नु आवश्यक यतिखेर होइन? त्यसो हो भने
ल, तपाईँले 4-5 वटा विषय उठाउनुभयो, मलाई पनि सविस्तार भन्न दिनु होला। नम्बर 1, नागरिकताको प्रश्न। नागरिकताको प्रश्न अन्तरिम संविधानको प्रावधानभन्दा त्यति ठुलो अन्तर यसमा छैन। यति अन्तर छ कि अन्तरिम संविधानमा खास गरिकन अङ्गीकृत नागरिकता लिएका व्यक्तिहरूको निश्चित अवधिपछि उनीहरूले राष्ट्रका प्रमुख पदहरूमा पनि जान सक्छन् भन्ने अन्तरिम संविधानको प्रावधान हो। तपाईँलाई म निवेदन गर्न चाहन्छु कि अन्तरिम संविधान नामै अन्तरिम संविधान हो, हैन? मलाई बताउनु दिनुहोस्, अन्तरिम संविधान भनेको त्यो एकदमै निश्चित समयको निम्ति एउटा काम चलाउ संविधान हो, त्यो एउटा स्थायी संविधान होइन। त्यस कारणले त्यहाँ त्यो संविधानको बेसमा नयाँ संविधान बन्छ।
मलाई
त्यसो भएको हुनाले हामीले अङ्गीकृत नागरिकताको सन्दर्भमा खास गरिकन राज्यका प्रमुख पदमा उनीहरूले जान पाउँदैनन् भन्ने कुरा यो नेपालको मात्रै विषय होइन, यो एउटा
यो कुरा अन्तरिम संविधानमा चाहिँ कसको इसारामा राखिएको थियो?
अन्तरिम संविधान मैले तपाईँलाई भने नि, अन्तरिम संविधान यो एउटा सर्ट टर्म संविधान हो, सर्ट टर्म संविधान हो, होइन?
सर्ट टर्ममा पनि घातक कुरो त घातक भइहाल्छ राष्ट्रको लागि।
सर्ट टर्म संविधान हो। सर्ट टर्म संविधानमा कतिपय कुराहरू मिस्टेक, त्यो गल्ती पनि होइन, किनभने त्यसको आधारमा त नयाँ संविधान बनाइन्छ नि, त्यसको अनुभवको आधारमा त्यहाँ कतिपय कुराहरू चाहिँ पुगेनन्, त्यस कारणले नयाँ संविधान बनाइन्छ।
त्यसो भए गल्ती भएछ भनेर स्वीकार गर्नुहोस् तपाईँहरू।
किन नयाँ संविधान बनाउनु पर्यो त? हामी किन संविधान सभाबाट जानु पर्यो त? किनभने नेपालमा 32वटा राजनीतिक दल संसदमा छन्, 32वटा दलका एक एकजना प्रतिनिधि बसेर बनाएको भए पनि त हुन्थ्यो, होइन? त्यो बाटो त हामीले रोजेनौँ।
एउटा तर्क आएको छ क्या,
एक त्यसो भएको हुनाले मैले तपाईँलाई बताउन चाहन्छु, नागरिकताको सन्दर्भमा अहिले विभिन्न ढङ्गले जुन हल्ला फिजाइएको छ, अङ्गीकृतहरूले नागरिकता नपाउने भए, धारा 10 मा प्रष्ट ढङ्गले भनिएको छ कि नेपालमा नेपालको कुनै पनि पुरुषसँग विवाह गर्ने महिलाले भोलिपल्ट सङ्घीय कानुन अनुसार अङ्गीकृत नागरिकता पाउँछ।
तर धारा 289 मा लगेर यी विशेष विशेष पदमा चाहिँ वैवाहिक अङ्गीकृतले पाउँदैन भनेर रोक्नु भएको छ, तर मन्त्री चाहिँ फेरि पाउने दिनुभएको छ।
हो, हो, पाउँदैन, पाउँदैन। होइन, त्यो कस्तो कुरा हो भने सुरक्षा निकायको प्रमुख र मन्त्री भनेको नितान्त फरक कुरा हो। सुरक्षा निकायको प्रमुख त्यो संस्थाको एक्जिक्युटिभ हेड हो, एक्जिक्युटिभ हेड हो।
कसरी सुरक्षा निकाय कोसँग तालुकवाला हुन्छ ऊ तालुकदार, तैपनि
त्यो भयो भने ऊ सङ्गठनको प्रमुख हो। तपाईँले मान्नुहोस् कि गृहमन्त्री र आइजिपीमा धेरै हिसाबले फरक छ। आइजिपी डे टु डे सङ्गठनको,
गृहमन्त्री सेरिमोनियल हो यो देशमा।
गृहमन्त्री पुलिसको सन्दर्भमा भन्नुहुन्छ भने कतिपय सन्दर्भमा पुलिसको आइजिपीसँग जति अधिकारहरू छन् पुलिस फोर्सको सन्दर्भमा, खास गरिकन सुरक्षा निकायको परिचालनको सन्दर्भमा गृहमन्त्रीसँग त्यो हुँदैन।
समग्र राजनीतिक नेतृत्व कसको लिन्छ?
सुन्नु न, गृहमन्त्रीले मूलत पोलिसीको काम गर्छ, रक्षा मन्त्रीले मूलत पोलिसीको काम गर्छ।
प्रहरीको नेतृत्व लिनेको अथवा अनि पोलिसीको?
तर सङ्गठन जस्तो भन्नुहोस्, क्याबिनेटको हेड को हुन्छ? प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री अङ्गीकृत हुन पाउँदैन। राष्ट्रको प्रमुख को हुन्छ? राष्ट्रपति हुन्छ, त्यो हुन पाउँदैन। त्यसकारण इन्स्टिट्युसनको हेड सामान्यतया अङ्गीकृत नागरिक हुन पाउँदैन।
तपाईँको यो तर्क गर्ने हो भने त राष्ट्रपति पनि अङ्गीकृतलाई दिए हुँदो रहेछ, किनभने
म तपाईँलाई यो कुरा अलिकति बताउँछु, यहाँ अलिकति सुन्नु न, यहाँ अलिकति तपाईँलाई म बताउँछु। हाम्रो सिमाना जोडिएको भारतको तपाईँले अनुभव हेर्नुहुन्छ भने भारतीय सुरक्षा निकायका अधिकृतहरूले कुनै पनि विदेशी महिलासँग बिहा गर्दाखेरि सरकारको अनुमति लिनुपर्छ। किन बन्यो त्यो नियम?
बनाए हुन्थ्यो नि त नेपालमा नि, त्यसो आवश्यक छ भने त बनाए हुन्थ्यो नि त।
होइन, त्यो त किन बन्यो त? आवश्यक भोलि हुन्छ त्यो आवश्यकता, किनभने आज तपाईँलाई म भन्छु, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा जुन एजेन्डाका साथ जितेर आएका छन्, होइन, उनले मेक्सिकोमा म चाहिँ नि मेक्सिको बोर्डरमा म चाहिँ वाल लाउँछु भने, आखिर यस्ता पोलिसीहरू त समय अनुसार बदलिँदै जाँदो रहेछ नि।
मेरो जिज्ञासा
तपाईँ जर्मनको आज सत्तारूढ दल किन सङ्कटमा छ, म तपाईँलाई बताउँछु।
होइन
सत्तारूढ दल जर्मनको किन सङ्कटमा छ भने जुन यो विभिन्न ठाउँबाट माइग्रेसन हुँदै युरोपमा पस्नेहरूप्रतिको नीतिका कारणले आज सत्तारूढ दल सङ्कटमा छ र ऊ व्यापक आलोचनामा छ। भने चाहिँ हरेक देशमा माइग्रेसन पोलिसी, नागरिकताको पोलिसी आफ्नो देशको इन्ट्रेस्टमा हुन्छ।
भट्टराईजी, आफ्नो देशको इन्ट्रेस्टमा हुन्छ भने तपाईँहरूले जुन वैवाहिक अङ्गीकृत नागरिकवालालाई त्यो 9वटा कार्यकारी पदहरूमा रोक्नु भएको छ, त्यसमा मन्त्रीमा खुला गर्नु भएको छ होइन, यसमा पनि रोक्नुहोस्। होइन भने कसै अमुक व्यक्तिलाई मन्त्री पद खान दिनको लागि चाहिँ खुल्ला गर्नु भएको हो भने यो राष्ट्रको इन्ट्रेस्टको लागि भइराखेको छैन।
तपाईँले भने एउटा कुरा ठिकै छ, किनभने मन्त्रीहरू बन्ने सन्दर्भ पनि कुनै बेला नेपालको नागरिकताको पोलिसी यो आज यस्तो छ, भोलि योभन्दा अर्को हुनसक्छ आवश्यकताले।
मैले यो प्रावधानको नीति अथवा आधारमा मैले प्रश्न सोधेँ कि यो प्रावधान कुन आधारमा टेकेर आयो?
हाम्रो देश चाहिँ
तपाईँहरू साँच्चै
नेपालको राष्ट्रिय एकताको आधारमा, नेपालको सेक्युरिटीको आधारमा, हाम्रो भू राजनीतिसँग जोडिएका चाहिँ मुद्दाहरूको आधारमा र अन्तर्राष्ट्रिय प्रचलनको आधारमा नेपालको विगतका संविधानको निरन्तरताको आधारमा।
होइन, पटक्कै होइन। त्यसो हुँदो हो त मन्त्रीलाई पनि तपाईँले छेक्नुहुन्थ्यो, अङ्गीकृत नागरिकलाई मन्त्री पनि पद नदिने छेक्नुहुन्थ्यो।
आवश्यक पऱ्यो भने छेक्नुपर्छ, आवश्यक पऱ्यो भने त्यो पनि छेक्नुपर्छ।
तपाईँहरू पनि कसैको इन्ट्रेस्टमै चलेर त्यतिखेर त्यो प्रावधान आएको हो, राष्ट्रको लागि, मुलुकको लागि, जनताको लागि होइन कि तपाईँहरूको आफ्नो अनुकूलताको लागि, आफ्नो प्रतिकूलताको लागि प्रावधानहरू राख्नु भएको छ संविधानमा।
त्यो होइन, आवश्यक पऱ्यो भने भोलि त्यो छेक्न सकिन्छ। त्यो
सबैले
तपाईँले भन्ने कुरा हो होइन, तर हामीले जुन प्रावधानहरू राखेका छौँ यी प्रावधानहरू भोलि संशोधन गर्नु पर्यो भने योभन्दा कडाइका साथ संशोधन हुनसक्छ। किनभने नेपालसँग सीमाना जोडिएका इन्डियाका स्टेटहरूको पपुलेसन मात्रै 50 करोड छ र हामीसँग उत्तरतिर तिब्बत छ।
सबै अङ्गीकृत भएर नेपाल आउँछन् भन्ने आशंका हो,
होइन, मैले भनेकोलाई तपाईँले त्यसरी बुझ्नुहुन्छ भने मैले भन्नु केही छैन हो।
नत्र त्यता करोडौँ जनसङ्ख्या छन् अनि यता चाहिँ तिमी छेक्नुपर्छ भने त मन्त्रीलाई पनि छेकौँ, त्यसो भए त म अघि नै भनिदिन्छु।
किनभने यस्तो मुलुकले आफ्नो सुरक्षाको संवेदनशीलता ख्याल गर्छ, मैले त्यो भने हो। र अर्कोतिर तिब्बत छ, तिब्बत पनि आजको अन्तर्राष्ट्रिय मुद्दा हो। त्यसो हुनाले हामीलाई हिमालले सिमाना त दिएको छ, तर शक्तिको आधारमा भन्नुहुन्छ भने भोलि ती सिमाना पनि खुल्लै हुन्छ। त्यहाँले नेपालले नीतिहरू बनाउँदाखेरि आफ्नो देशको संवेदनशीलताको आधारमा बनाउँछ, अरू कसैको अनुकूलता होइन। भारतका मान्छेको अनुकूलता हुन्छ कि हुँदैन, तिब्बतियनहरूको अनुकूलतामा हुन्छ कि हुँदैन।
त्यसो मेरो प्रश्न फेरि दोहोरियो कि त्यसो हो भने मन्त्री पदमा अङ्गीकृत नागरिकवालालाई किन नरोकेको भन्ने मात्रै सामान्य जिज्ञासाको तपाईँको अलिक स्ट्रङ जवाफ चाहियो मलाई।
होइन, भोलिको अभ्यासको क्रममा यो गलत साबित भएछ भने यो पनि रोकिन्छ।
तर अहिले संविधान संशोधन गर्दै गर्दाखेरि प्रस्ताव आउँदैछ भन्ने सुनिन्छ, जसमा चाहिँ कार्यकारी पदमा केही पदहरू घटाइँदैछ, जस्तै
त्यो बिल्कुलै हामी एमाले मान्दैनौँ।
नमान्नुपर्ने आधार कारण।
मैले भने नि, हाम्रो देशको संवेदनशीलता, हाम्रो देशको सुरक्षाको संवेदनशीलता, खुल्ला सिमानाको संवेदनशीलता, अन्तर्राष्ट्रिय चाहिँ अनुभवको आधारमा अमेरिकाको राष्ट्रपति हुन अमेरिकाको बाबुआमाले जन्मेर 14 वर्ष बस्नै पर्ने, नेपालमा भोलिपल्ट आएर राष्ट्रपति हुन पाउने यो सम्भव छैन।
ल त्यसो भए अङ्गीकृत नागरिकतामा जुन प्रावधान प्रस्ताव आउँदैछ भन्ने यहाँ छ, त्यसमा एमाले स्वीकार गर्दैन नम्बर 1, त्यही सुनिएको छ नि त अहिले।
के प्रस्ताव आउँदैछ त? होइन, के प्रस्ताव आउँदैछ? उहाँहरूले भन्दै हुनुहुन्छ कि मान्नुहोस् कि यो अहिलेको संविधानभन्दा बिल्कुलै उहाँहरूको भिन्न प्रस्ताव के छ?
जस्तै
देखावटी रूपमा भिन्न बनाउने।
होइन तपाईँहरूले जुन 9वटा पदमा कार्य,
हामी होइन, यहाँ के भनिएको छ भने नेपाली पुरुषसँग विवाह गर्ने कुनै पनि विदेशी महिलाले सङ्घीय कानुन अनुसार अङ्गीकृत नागरिकता पाउनेछन् भनेर यहाँ लेखेको छ।
मैले धारा 289 को कुरा गर्दैछु।
उहाँहरूले के भन्नु, उहाँहरूको संशोधन के अरे भन्दा यो सङ्घीय कानुन भन्ने हटाउँ भन्ने के भनेको थियो भने नागरिकता भनेको सङ्घीय कानुन अन्तर्गत हुन्छ, प्रदेशको कानुन अन्तर्गत हुँदैन। नागरिकता केन्द्रीकृत पोलिसी हो। त्यस कारणले उहाँहरूले सङ्घीय यो चाहिँ सङ्घीय कानुन अनुसार भन्ने हटाउनुको मतलब भोलि प्रदेशले आफ्नो ढङ्गले कानुन बनाउने, गाउँपालिकाले आफ्नो ढङ्गले कानुन बनाउने, किन कानुन बनाउने अधिकार तिनीहरूलाई पनि छ नि। तर संविधान त नागरिकता भनेको केन्द्रीय पोलिसी हो। त्यस कारणले केन्द्रीय पोलिसीको आधारमा सङ्घीय कानुन अन्तर्गत हुन्छ, यति कुरा बुझ्नु पर्यो। अरू कतिपय पोलिसीहरू
भनेपछि यसमा फेरबदल आवश्यक छैन, संशोधन प्रस्ताव जस्तो आए पनि एमाले मान्ने छैन एमालेलाई।
छैन। योभन्दा लचक, योभन्दा उदार नागरिकता पोलिसी दुनियाँमा हुँदै हुँदैन।
ल अब सीमाङ्कनको कुरा गर्दाखेरि
सीमाङ्कनको कुरा के हो भने हामीले 7वटा जुन प्रदेश बनायौँ, मैले भने कि मधेसी मोर्चाको साथीहरू संविधान बनाउने क्रममा भाग लिएको भएदेखि त्यो बेला छलफल हुन्थ्यो, नम्बर 1। नम्बर 2, माओवादी र काङ्ग्रेसहरू 7वटा प्रदेश बनाउने बेलामा उनीहरूलाई कसैले हात काटेर लगेर त हस्ताक्षर गरेको होइन। किन उहाँहरूले त्यो मान्नुभयो? किन त्यति बेला मान्नुपर्ने, आज किन मान्नु नपर्ने? एक, लुम्बिनीका पहाड जो उहाँहरूले झिक्ने भन्दै हुनुहुन्छ होइन, 5 नम्बर प्रदेशको पहाड जो उहाँहरूले झिक्ने भन्दै हुनुहुन्छ, त्यहाँबाट 5 नम्बर प्रदेशका मानिसहरूले त्यो मागेका छन् कि छैनन्?
नम्बर 5 नम्बर प्रदेश भनिएको होइन,
5 नम्बरका प्रदेशका मानिसले, 5 नम्बर प्रदेशका मानिसले पहाड झिक्देऊ, हामीलाई धेरै भयो, मधेसबाट अलग गर भनेको छ पहाडको मानिसले।
विरोध सुरु हुन थालेको छ अहिले।
कहाँको आधारमा उहाँ भन्दै हुनुहुन्छ? कसको चित्त बुझाउन उहाँहरू भन्दै हुनुहुन्छ? मधेसी मोर्चाको कुरा गर्नुहुन्छ भने प्रश्न छ, उहाँहरू एक मधेस प्रदेशको कुरा गर्नुहुन्छ, त्यो भएन भने दुई मधेस प्रदेशको कुरा गर्नुहुन्छ।
अहिले दुई प्रदेशमा आउनु भएको छ।
अहिले त सुन्नुहोस् न, अहिले त मधेस त 5वटा प्रदेशमा बाँडिएको छ नि, अनि लुम्बिनीको पहाड झिक्दैमा उहाँहरूलाई पुग्छ किन त त्यो भने? लुम्बिनीको पहाड झिक्दा पुग्नुपर्ने किन? उहाँहरूले दुई मधेस मागे हो नि, दुई मधेस माग्नेले त चितवन पनि माग्नु पर्यो नि, होइन?
ल भनेपछि अहिले प्रदेश नम्बर 5 भनिएकोबाट पहाडी क्षेत्र झिकेर मधेस अथवा तराई केन्द्रित प्रदेश बनाउने भन्ने कुरामा एमाले स्वीकार गर्दैन।
चितवन त उहाँहरूले माग्नु भएको छैन, गर्दैन। त्यसको सैद्धान्तिक हिसाबले त्यो गलत छ, किनभने यसका पछाडि लुकेको तर्क के छ भने, यद्यपि त्यो कहिलेकाहीँ महन्त ठाकुरको मुखबाट हामी सुन्छौँ, उहाँ के भन्नुहुन्छ भने नेपालमा एउटा राष्ट्रियता छैन, नेपालमा बहुराष्ट्रियता छ। यो माओवादीको पनि स्कुलिङ हो धेरै पहिलेको, अहिले माओवादीभित्र धेरै साथीहरू यसबाट मुक्त भइसके, यो भ्रमबाट मुक्त भइसके। अनि उहाँहरूले के भन्नुहुन्छ, मधेसको अलग राष्ट्रियता छ, पहाडको अलग राष्ट्रियता छ, त्यस कारणले राष्ट्रियता अलग भएपछि प्रदेश अलग हुन्छ। यसभित्र लुकेको कुरा यो हो, नत्र भने तपाईँ जनरली
त्यसो हो भने तपाईँहरूले जेठ 25 गते 16 बुँदे सहमति मार्फत गरेको 2 नम्बर प्रदेशमा पहाडलाई किन जोडिएन?
आउनु भएन नि त, उहाँहरू आउनु भएन नि त, सिद्धिगयो नि त्यो त, च्याप्टर क्लोज भयो नि।
पहाड किन जोडिएन के? होइन, पहाड किन जोडिएन भने?
त्यसमा त उहाँहरू आएको भए त त्यो बेला भइहाल्थ्यो नि, त्यो बेला भइहाल्थ्यो नि, त्यो बेला मधेसी मोर्चाका साथीहरू नआउने होइन, त्यो बेला उहाँहरूलाई मान्ने, सुन्नु सुन्नु, त्यो हुँदैन, त्यो उहाँहरूलाई मान्ने होइन, त्यो काङ्ग्रेसलाई सोध्नुहोस्, काङ्ग्रेस र माओवादीलाई सोध्नुहोस्, होइन काङ्ग्रेस र माओवादीलाई सोध्नुहोस् न, हाम्रो त अडा नै हो नि त्यो, हाम्रो त अडा नै हो नि त, हामी त त्यहाँ लग्यौँ नि होइन।
होइन, तपाईँले भन्नुभयो नि सिद्धान्त के हो, पहाड र मधेसलाई जोड्ने, होइन? होइन, पहाड र मधेसलाई जोड्ने, होइन, मैले होइन मधेसी मोर्चाको कुरै गरेन क्या। तपाईँहरूको सिद्धान्त के, पहाड र मधेसलाई जोडेर एउटै राष्ट्रियता एमाले किन स्वीकार गर्यो? होइन, तपाईँहरूको उद्देश्य पहाड र मधेसलाई जोड्नु थियो भने 2 नम्बर प्रदेश किन मधेस मात्रै भयो भन्ने मेरो जिज्ञासा।
हामीले त त्यो गर्दाखेरि मधेसी मोर्चा आउँछ भने एउटा सम्झौता गरौँ भनेको थियो, हामी नमान्दा नमान्दा पनि त्यो गऱ्यौँ। माओवादी र काङ्ग्रेसले त समेत यो कुरामा आउनुभयो, उहाँहरू चाहिँ किन आउनुभयो त?
तपाईँले प्रदेशको संरचना बनाउँदै गर्दा सिद्धान्तको कुरा गर्नुभयो, अहिलेको 7 प्रदेश, यो 7 प्रदेश कुन सिद्धान्तमा टेकेर एमाले ल्याप्चे लगाएको मलाई भन्नुहोस् त।
यो एमालेसँगको सुन्नु न, एमालेसँगको मात्रै प्रश्न होइन, काङ्ग्रेस र शेरबहादुर देउवाजी र प्रचण्डजी यसमा किन सहमत हुनु हो?
होइन, मैले एमालेलाई सोध्नु पऱ्यो नि, ल भन्नुहोस् त। होइन, 7 प्रदेशमा सहमत हुनु पर्यो, 8 6 7 किन?
हाम्रो त अडा नै त्यही हो नि, हाम्रो त अडा नै हो नि त
यसको आधार के, यसको दर्शन के, यसको सिद्धान्त के?
होइन। यसको सिद्धान्त नेपाल मूलत मधेस र पहाड हिमालको यसको जीवन पद्धति हो।
2 नम्बर प्रदेश कसलाई चित्त बुझाउन दिएको?
दुई नम्बर प्रदेश हामीले मधेसको खास गरी मधेसी मोर्चाको साथीहरूको मनोवैज्ञानिक भावनालाई सम्बोधन गरेको हो, त्यति हो।
ए, मनोवैज्ञानिक भावनालाई सम्बोधन गर्नको लागि राष्ट्रको हित विपरीत काम गर्ने तपाईँको सिद्धान्त अनुसार त पहाड र मधेसलाई नजोडिकन त राष्ट्रहित विपरीत हुँदो रहेछ भन्नुहुन्छ अघि तपाईँ फेरि सिद्धान्तको कुरा गर्दा।
होइन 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 होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
अनि 2 नम्बर चाहिँ कसैलाई चित्त बुझाउन दिने?
2 नम्बर प्रदेशलाई साइकोलोजिकल्ली उहाँहरूको भावनाको प्रतिनिधित्व हो। यद्यपि 2 नम्बर प्रदेशमा पहाड जोड्नुपर्छ भन्ने पर्याप्त अवधारणा अहिले पनि छ। विजय गच्छेदारजीको भनाइ के थियो, सप्तरीलाई समेत 1 नम्बर प्रदेशमा जोड्नुपर्छ भन्ने थियो। होइन, यी धेरै विषयमा छलफल बहस हुँदै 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 आएपछि यहाँसम्म आइपुगेको हो। र अब यो फेरि उल्ट्याएर 20वटा ठाउँमा अर्को असन्तुष्टि जन्माउने कुरा हुँदैन।
अब उता
र अहिले यो सुन्नुहोस्, अहिले के भनेर भन्छ
अब अहिले 5 नम्बर प्रदेशकै सवालमा पाल्पा लगायतका क्षेत्रमा विरोध प्रदर्शन हुन थालेको छ, अनि छुट्याउनु हुन्न भन्ने भइरहेछ, अर्को कोणबाट भइरहेको छ कि।
हो हो त, त्यही त हो
अब यो त ठाउँ ठाउँमा निस्किने भयो नि त्यस्तो विरोध त
हो, त्यही त्यस कारणले त यो किन चलाउने त? त्यस कारण यहाँ फेरि हो सुन्नुहोस्, यहाँ फेरि के छ भने सीमाङ्कन चलाउन सकिन्छ।
नचलाउँदा त फेरि उता यत्रो आन्दोलन भयो नि त।
संविधानले के भन्छ, सीमाङ्कन चलाउन सीमाङ्कन सम्बन्धी आयोग बनाउनु पर्छ। त्यो आयोगले दिएको सिफारिसको आधारमा आउने सङ्घीय संसदमा त्यसले रिपोर्ट दिन्छ। सङ्घीय संसदले धारा 274 के भन्छ भने सङ्घीय संसदले तपाईँको चाहिँ प्रदेश सभामा लेखेर पठाउँछ, प्रदेश सभाले छलफल गरेपछि फेरि सङ्घीय संसदमा पठाउँछ, अनि सङ्घीय संसदको 2/3 बहुमतले गर्छ। भनेपछि आउने चुनाव पछाडिको कुरा हो यो सीमाङ्कन बदल्ने भनेको, अहिले होइन नि त संविधान त।
भनेपछि अहिले संविधान संशोधन प्रस्तावमा सीमाङ्कनमा आएका कुनै पनि विकल्पमा तपाईँहरू सहमत हुनुहुन्न।
त्यो कानुनी हिसाबले पनि जटिल हुन्छ, राजनीतिक हिसाबले त त्यो मिल्दैन, कानुनी हिसाबले संवैधानिक हिसाबले पनि त्यो एउटा जटिल प्रक्रिया हो, त्यो प्रक्रियामा हात हाल्न आवश्यक छैन।
अब यो कानुनको नौसिख मित्र यतातिर नजाउँ होइन, त्यो राजनीतिक
एक अर्को म तपाईँलाई भन्छु, ए सुन्नु न, तपाईँलाई म भन्छु, एक मधेस माग्नुभएका मधेसी मोर्चाका साथीहरू, दुई मधेस माग्नुभएका मधेसी मोर्चाका साथीहरू होइन, 5 नम्बर प्रदेशबाट पहाड झिक्दा सन्तुष्ट हुनुपर्ने कारण के हो त?
5 नम्बर प्रदेशमा पहाड जोड्नै पर्ने कारण चाहिँ के हो त फेरि भनिरहनु भएको छ उहाँहरू, तपाईँले भन्नुभयो छुट्टै एउटा राष्ट्रियता हो, उहाँहरूको तर्क हो यो तर्कमा दम छ कि छैन छलफल गर्न सकिन्छ।
उहाँहरूले भनेको त भएन, उहाँहरूले भनेको त भएन। होइन, त्यसो हो भने त तपाईँ होइन, त्यसो हो भने त त्यति हुँदा पनि सुन्नु न, त्यति हुँदा पनि मान्नुहोस् कि 5 नम्बर प्रदेशलाई पहाडबाट झिक्नु हो भने पनि, पहाड झिकिदिनु हो भने पनि त मधेस त 4वटा 5वटा प्रदेशमा बाँडिन्छ नि।
उहाँहरूको तर्क त रहेछ, तपाईँहरूको तर्क चाहिँ भनिदिनुहोस् न त। 5 नम्बर चाहिँ नजोडी नहुने, 2 नम्बर चाहिँ छुट्टै तराईको भए पनि हुने, त्यो चाहिँ के?
किन झापा मरण सुनसरी अलग्गै छ, कैलाली कञ्चनपुर अलग्गै छ, हो त।
त्यसमा पनि त उहाँहरूको आफ्नो रिजर्भेसन छ नि त।
त्यो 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 नपाइकन उहाँहरू यसमा मान्नुपर्ने कारण के हो भने झापा मरण सुनसरी नपाइकन होइन, अहिले त उहाँहरूले मागिरहनु भएको छ होइन, कैलाली कञ्चनपुर नपाइकन, अनि चितवनलाई पनि फेरि 3 नम्बर प्रदेशमा राखिकन यो लुम्बिनीको पहाडहरू अथवा 5 नम्बर प्रदेशको पहाड मात्रै झिक्दाखेरि मधेसी मोर्चाको साथीहरू सन्तुष्ट हुन्छन् भने त्यो उनीहरूको माग पराजित हो, ढोङ्गी हो होइन।
किन होला त्यस्तो?
किनभने उहाँहरूलाई जुन मैले अघि प्रश्न उठाएँ त्यो प्रश्न उठ्छ।
अनि त्यसो गर्दा चाहिँ के हुन्छ, यहाँ यदि उहाँहरू त्यसमै असन्तुष्टि जनाइरहनु भएको छ भने 5 नम्बर भन्नेको प्रदेशबाट पहाड झिक्दैमा यो देश टुक्रिने, यो देश खत्तम हुने, हामी जुन आधारमा संरचना बनाइराखेका छौँ त्यो भत्किने, त्यस्तो केही हुन्छ?
होइन, त्यो त अब सुन्नुहोस्, मान्छे के भने 3 करोड 3 करोड, यहाँ सुन्नु न, 3 करोड मानिसका बिचमा मतहरू अलग अलग हुन्छन्, अलग अलग मत हुन सक्छन्। तर लोकतन्त्रमा के हुन्छ, बहुमतको कदर हुन्छ होइन।
जनमतको पनि कदर होला नि, सडकमा देखिने जनताको आवाजलाई पनि कदर गर्ला नि, त्यो त महसुस गर्ने कुरा हो नि।
जनमत भनेकै बहुमत हो नि। जनमत कहाँबाट प्रकट, त्यो कहाँबाट प्रकट हुन्छ? लोकतन्त्रमा जनमत भनेको कि त तपाईँले होइन, जनमत भनेको कि त तपाईँले संसदको चुनाव मार्फत प्रकट हुन्छ कि त तपाईँको जनमत सङ्ग्रह मार्फत प्रकट हुन्छ
तपाईँले अघि भावनाको साइकोलोजीको कुरा गर्दै हुनुहुन्थ्यो, यो औपचारिक तरिका भयो, यो औपचारिक तरिका भयो। लोकतन्त्रमा केवल औपचारिक तरिका मात्र हेरिन्न होला नि त जनताको मत
होइन। अब विद्रोह उहाँहरूले विप्लव गरेको भने बेग्लै कुरा हो
होइन। सडकमा जुन असन्तुष्टि पोखियो र जुन खालको
होइन। उहाँहरूले राज्यको त्यो घोषणा गर्नुहोस् न त, हामी राज्यको विरुद्ध विप्लव गर्दैछौँ भन्ने घोषणा गर्नुहोस् न त, त्यसपछि डायलग हुन्छ नि त।
होइन, उहाँहरूले जुन प्रावधान, सुन्नुहोस् त, संविधानको जुन जुन प्रावधानमा भट्टराईजी त्यतातिर नजाउँ न, हामी लोकतन्त्रमा छौँ, कि अरूलाई कन्भिन्स गराउने हो कि अरूबाट आफू कन्भिन्स गर्ने हो कि केवल औपचारिक तरिकाबाट होइन, अनौपचारिक माध्यम पनि अप्नाउनुपर्छ लोकतन्त्रमा।
त्यसपछि कि डायलग हुन्छ कि अर्को औषधि हुन्छ होइन। हो, लोकतन्त्रमा हो भने सुन्नु न, लोकतन्त्रमा हो भने सुन्नु सुन्नु अनौपचारिक हुन्छ, तर लोकतन्त्रमा कि त तपाईँ विषयवस्तुमा सहमत हुनुहोस् कि त तपाईँ प्रक्रियामा सहमत हुनुहोस्, त्यो बाहेक अर्को विकल्प छैन।
अनि तपाईँहरूले भनेकै विषयवस्तुमा सहमत भइदिनु पर्ने, अरूको कुरै सुन्न नपर्ने पनि लोकतन्त्र हुन्छ त। अनि
अनि सुन्ने गरी आउनुहोस् न, चुनावमा 2/3 बहुमत ल्याएर गर्नुहोस् आफ्नो।
चुनाव मात्रै हो त भन्ने, प्रत्येक समस्याको समाधान चुनाव मार्फत मात्रै गर्ने हो त लोकतन्त्रमा?
होइन, तपाईँ र मेरो बिचमा यदि कुनै पनि विषय मिल्दै मिलेन, मैले तपाईँलाई कन्भिन्सै गर्न सकिनँ यो टेलिभिजनमा भने, तपाईँ र मेरो बिचमा एउटा सहमति हुन्छ कि हामी प्रक्रियामा जाउँ न त। तपाईँले भनेको म कन्भिन्स नहुन सक्छु नि त, मैले भनेकोमा तपाईँ कन्भिन्स हुनुपर्छ भन्ने के छ? एमाले भनेकोमा मधेसी मोर्चा कन्भिन्स हुनु किन पर्यो? मधेसी मोर्चाले भनेकोमा एमाले किन कन्भिन्स हुनु पर्यो?
त्यसो भए यसो गर्दा भइहाल्यो नि त। सरकारले संविधान संशोधन प्रस्ताव ल्याउने अधिकार राख्दछ, उसले ल्याओस्, के के ल्याउँछ अब संविधानमा फुल हाउसमा त्यो माथि छलफल हुन्छ, भोटिङ हुन्छ, पास फेल जे हुन्छ, त्यसपछि निर्वाचनमा जाउँ।
राखोस्। त्यो
हुँदैन त्यसो गर्दा?
त सरकार त्यो त्यही हो नि बाटो, हामी त भनिरहेको छौँ नि होइन।
तयार छ एमाले त्यसो गर्न?
किन त ल एमाले त चुनाव भनेर भनि नै रहेको छ,
तर अप्ठ्यारो छ भन्छन् नि एमालेलाई।
के अप्ठ्यारो छ?
यतिखेर संविधान संशोधनको प्रस्ताव आयो भने मधेस विरोधी करार गर्दै मधेसी मोर्चा निर्वाचनमा जान सक्छ, त्यसको घाटा एमालेलाई हुन सक्छ होइन?
त्यो सबै सुन्नुहोस्, त्यो एक एक सुन्नु, त्यो एक एक कुराको सामना गरेर एमाले बहुमत ल्याउँछ। मैले चुनौतीका साथ मधेसमा भनेर आएको छु, 15 दिन मधेस घुमेर आएको हुँ कार्यक्रममा, सबै ठाउँमा मैले भनेर आएको छु, काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा एउटा चुनाव चिन्हबाट लड्नुहोस्, एमाले एउटा चुनाव चिन्हबाट लड्छ।
भट्टराईजी, कुनै दलले बहुमत ल्याउनु, अल्पमत ल्याउनु त्यो दललाई फाइदा होला क्या, समग्र मुलुकलाई यतिखेर।
अनि मुलुकलाई भनेर तपाईँ चाहिँ राष्ट्रिय हितका विरुद्धका कुरामा एमाले सम्झौता गर्ने किन गर्ने?
ए भनेपछि अहिले सीमाङ्कन चलाउनु राष्ट्रहित विरोधी हुन्छ, जेसुकै गर्दा पनि, जेसुकै सबैले चित्त बुझ्ने काम गऱ्यो भने नि राष्ट्रहित विरोधी हुन्छ।
हो, एकदम भयङ्कर हो। किन जेसुकै जेसुकै भने के तपाईँ किन ल्याउने एमाले विकल्प?
ल्याउनुहोस् न विकल्पहरू, एमाले ल्याउन सक्छ नि त विकल्पहरू,
एमालेसँग किन छलफलै छैन नि होइन।
किनभने असन्तुष्टि देखियो त्यस कारण ल्याउने
एमाले त 7वटा प्रदेश भनिरहेको छ नि, एमालेको विकल्पै यही हो नि।
हो। यसमा असन्तुष्टि देखियो।
संविधानको रक्षा गर्ने, संविधानको सम्वर्धन गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरा एमालेको विकल्प हो। त्यसकारणले मैले मधेसमा भनेर आएको छु, काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा एउटा चुनाव चिन्हबाट मधेसमा चुनाव लड्नुहोस्, पहाडमा पनि लड्नुहोस्, एमाले अर्को चुनाव चिन्हबाट लड्छ, दुईटा चुनाव चिन्ह बनाएर लडौँ
यो देखिने औपचारिक तर्क र दाबी हो, तर एमाले यतिखेर संसदभित्रको तराईबाट मधेसबाट पनि दोस्रो ठुलो दल हो होइन त?
होइन।
काङ्ग्रेसपछि ठुलो सङ्ख्या मधेसमा एमालेको छ। एमालेकै सांसदहरू अनौपचारिक रूपमा हामीसँग कुराकानी गर्दाखेरि मधेसी मोर्चाका यी मागहरूसँग कतिपय अवस्थामा सहमत हुन्छन् अनौपचारिक छलफलमा तपाईँहरूसँग भन्न सक्नुहुन्छ
गलत गलत गलत, 100% गलत। त्यो त्यस्ता कुरा गर्दै नगर्नुहोस्, 100% गलत, 100। अनौपचारिक, औपचारिक, अफिसियल, अनअफिसियल कुनै पनि कुरामा एमालेको दुई मत छैन यस विषयमा, कुनै पनि एकजना पनि कुनै पनि सांसदले, कुनै एकजना पनि होइन एक ल।
मधेसका सांसदहरू, मधेस केन्द्रित सांसदहरू। यो तपाईँको औपचारिक तर्क हो। उहाँहरू भन्नुहुन्छ हामीलाई त्यहाँभित्र व्हिप लगाएर संविधान निर्माण गर्न लगाइयो, हामीलाई बाध्य बनाइयो त्यहाँभित्र भन्नुहुन्छ होइन, फास्ट ट्र्याकमा गरियो भन्नुहुन्छ।
अनि संसदमा के व्हिप हुँदैन? अनि के पार्लियामेन्ट्री सिस्टम भनेको बिना व्हिपको हुन्छ? पार्लियामेन्ट्री सिस्टम कहाँ कहाँ हुँदैन व्हिप?
संविधान सभा कहाँ पार्लियामेन्ट्री सिस्टम हुन्छ?
कहाँ हो?
संविधान सभा, पार्लियामेन्ट र संविधान सभा फरक हो।
किन होइन त? कहाँ पार्टीको प्रतिनिधि होइन, व्यक्ति गएको संविधान सभामा, पार्टी गएको होइन?
व्यक्ति पनि गएको हो, व्यक्ति पनि गएको हो संविधान सभामा।
कहाँ कहाँ गएको छ व्यक्ति? कसको चुनाव चिन्हमा लडेर आएको छ?
सुन्नुहोस् त, संविधान सभा भन्नु र संसद भन्नु नितान्त फरक कुरा हो।
होइन, बिल्कुलै होइन। त्यो तपाईँ गर्दै नगर्नुहोस् तर्क। जब तपाईँ पार्टीको चुनाव चिन्हबाट लडेर आउनु भएको छ, त्यहाँ तपाईँले पार्टीको अनुसार कुनै पनि सांसदले भन्दैन।
एमालेका सांसदहरूले अनौपचारिक रूपमा हामीसँग गरेको तर्क हो।
म तपाईँसँग जुनसुकै ठाउँमा यस विषयमा डिलिङ गरिदिन्छु।
भनेपछि
एमालेका झन्डै झन्डै म चाहिँ 60 जना साथीहरू मधेसी समुदायका छन्, 60 जना राखेर तपाईँसँग डिल गर्छु।
सीमाङ्कनको सवालमा पनि कुनै पनि विकल्प सहितको प्रस्ताव एमालेलाई स्वीकार्य छैन संविधान संशोधनको सन्दर्भमा आयो भने भनेको
के विकल्प हो त? कुन विकल्प होइन? कुन यही 5 नम्बर फुटाउने विकल्प त हो नि अहिलेसम्म।
5 नम्बरलाई उता गर्ने झापा मोरङ सुनसरी र कैलाली र कञ्चनपुरको कुरा न हो अहिले।
त्यो डेट, त्यो समय सिद्धिएको औषधि हो त्यो, त्यसको केही अर्थ छैन।
भनेपछि संविधान संशोधनको
म तपाईँलाई भन्छु, पहिले शेरबहादुर देउवाजी कैलालीलाई 5 नम्बर प्रदेशमा जोड्ने प्रस्ताव लिएर आउनुहोस् न त।
कैलालीलाई 5 नम्बर प्रदेशमा जोड्ने प्रस्ताव शेरबहादुरको मुखबाट निकाल्नुहोस् न तपाईँ।
यो प्रस्ताव आयो भने त एमाले राजनीतिक रूपमा फाइदा हुनेछ नि त।
होइन, एकपल्ट शेरबहादुरको मुखबाट निकाल्नुहोस् न।
होइन, यो यस्ता खालका प्रस्ताव आयो भने राजनीतिक रूपमा एमाले फाइदा हुनेछ नि त।
फाइदा र बेफाइदा त्यसपछि कुरा गरौँ। एकपल्ट शेरबहादुरका मुखबाट, शेरबहादुर देउवाजीका मुखबाट कैलालीलाई 5 नम्बर प्रदेशमा, किनभने त्यो थारू बाहुल्य क्षेत्र हो भनेर चाहिँ भनिराखिया छ र त्यसलाई 5 नम्बर प्रदेशमा जोडिनुपर्छ भनेर कतिपयले भन्दैछन्। शेरबहादुरजीको मुखबाट, उहाँको मुखरवृन्दबाट कैलालीलाई 5 नम्बर प्रदेशमा जोडौँ भनेर उहाँले भन्नुहोस्, त्यसपछि छलफल गरौँ।
भनेपछि दलको नेताको व्यक्तिगत राजनीतिक स्वार्थको कारणले पनि सीमाङ्कन यताउता हुन पाउने र नपाउनेको सन्दर्भ छ होइन?
एमाले होइन, एमाले होइन, किनभने उहाँले के भन्नुभयो, शेरबहादुर देउवाजीले के भन्नुभयो अस्ति धनगढीमा गएर, होइन, कुनै पनि हालतमा सुदूरपश्चिम कैलाली कञ्चनपुर यो चाहिँ सेती महाकाली म चाहिँ टुक्रिन दिन्न, फुटाउन दिन्न, कसम खाएर आउनु भएको छ नि। आफ्नो ठाउँमा कसम खाने अनि 5 नम्बर प्रदेशमा त्यो कसम तोड्ने। 5 नम्बर प्रदेशका काङ्ग्रेसले माग गरेको छ त्यो, 5 नम्बर प्रदेशको एमाले माग गरेको छ, 5 नम्बर प्रदेशको माओवादी केन्द्रले त्यो मागेको छ। हामीलाई यी चाहिँ पहाडका जिल्लाहरू बढी भए यहाँबाट झिक्देऊ भनेर कुन पार्टीले भनेको छ?
त्यसो भए त काङ्ग्रेसले नमाने भए त प्रस्ताव आउनेवालै छैन।
त्यो त मानेर देखाउनुहोस् न, कैलालीलाई एकपल्ट यता जोडेर देखाउनुहोस् न, प्रस्ताव काङ्ग्रेसबाट आओस् न। त्यो चिटिङ गर्ने राष्ट्रलाई,
भनेपछि यस्तो प्रस्ताव आउनेवालै छैन, यो जम्मै स्टन्ट हुन् भनिरहनु भएको छ तपाईँ।
त्यो त अब चाहिँ एमालेका विरुद्ध एउटा मोर्चाबन्दी हो। त्यो नेपालीमा एक उखान छ, कोनी के गर्दा घुँडामा एकछिन न्यानो हुन्छ, त्यही हो।
भनेपछि प्रस्ताव कहिलेसम्म आउला त संविधान संशोधनको प्रस्ताव?
त्यो त अब पुष्पकमल दाहालजीलाई थाहा होला, शेरबहादुर देउवाजीलाई थाहा होला। यो हामीलाई चाहिए होइन, एमालेलाई चाहिएको छैन।
काङ्ग्रेस, माओवादी र मधेसी मोर्चाको सहमतिमा संविधान संशोधन प्रस्ताव संसदमा आइहालेमा एमाले के गर्छ?
विषयवस्तुको आधारमा हामी कुरा गर्छौँ, कुन कुन विषयमा आउँछ।
भनेपछि
सैद्धान्तिक हिसाबले संविधान संशोधन हुन सक्छ, त्यसमा हाम्रो चाहिँ विमति होइन। तर संविधान संशोधनका विषयवस्तु के हुन्छन्, जस्तो संविधान संशोधनमा अथवा कुनै पनि कानुनी संशोधनका प्रक्रियाहरूमा जाँदा तीन महले प्रस्ताव हुन्छ। अहिलेको व्यवस्था के छ, नयाँ व्यवस्था के गर्न लागि हो र त्यो किन भन्ने हुन्छ क्या। तीन महले प्रस्ताव हुन्छ। त्यो अहिले के छ, किन गर्न लागि छ, नयाँ के प्रस्ताव हो र किन गर्न लागि छ भन्ने कागज संविधान संशोधनको औपचारिक प्रस्ताव सांसदहरूको म चाहिँ हात हातमा परेपछि त्यो एमालेको हातमा पनि पर्छ।
विषय
त्यसपछि एमाले विषयवस्तुको आधारमा आफ्ना धारणा बनाउँछ।
भनेपछि कुनै प्रावधानलाई संशोधन गर्नु आवश्यक रहेछ भने त्यसलाई मात्रै संशोधन हुने भयो, सबै प्याकेजमै संशोधन हुने र प्याकेजमा रिजेक्ट हुने काम हुँदैन एमालेबाट, होइन?
ओके, त्यो हुन सक्दैन, त्यो हुन सक्दैन।
राष्ट्रिय सभाको संरचनाको सम्बन्धमा पनि असन्तुष्टि छ।
राष्ट्रिय सभा अनि क्यालिफोर्नियाबाट, न्युयोर्कबाट पनि दुईटा सिनेट मेम्बर हुने, हवाईबाट पनि दुईटा सिनेट मेम्बर हुने किन नि?
नेपालको कुरा गरौँ न,
अनि सिक्किमबाट र उत्तर प्रदेशबाट राज्यसभामा कसरी प्रतिनिधित्व हुन्छ?
नेपालको कुरा गरौँ न,
अन्तर्राष्ट्रिय प्र्याक्टिसको पनि कुरा गर्नुहोस् न।
अरू प्र्याक्टिस पनि कुरा गरौँ। त्यसो हो भने त कार्यकारी राष्ट्रपति चाहिएको थियो होला हामीलाई पनि, तपाईँले राखेको हो खै त।
हो, चाहिएको थियो, त्यता जाउँ न, ठिकै छ नि, त्यता जाउँ।
अनि अमेरिकामा थियो किन भन्नुहुन्न तपाईँले?
हो, त्यता जाउँ न,
त्यतिखेर एमाले किन पिन्दाबा लोटा जस्तो भएको त्यतिखेर, किन पिपल पाते बाटो देखाएको होइन?
किन जाउँ न, जाउँ। एमाले अहिले तयारै छ, जाउँ न, हामी मान्छौँ।
अरूलाई कन्फ्युज गराउनुहोस् न, अरूलाई कन्फ्युज गराउनुहोस् न।
त्यो प्रस्ताव लिएर आउनुहोस् न, मान्छौँ हामी। ठिक छ नि, राष्ट्रपति प्रत्यक्ष जाउँ न, ठिकै छ नि।
अनि अरू कुरामा चाहिँ राम्रा कुरा अन्तर्राष्ट्रिय अनुभव लिनु नपर्ने, आफ्नो अनुकूल चाहिँ अन्तर्राष्ट्रिय अनुभवको फेरस्ती देखाएर तर्कलाई बलियो बनाउने, यो तर्क शासकको काम गर्दैछैनौँ हामी, राजनीतिक शासकको प्र्याक्टिस गर्दैछौँ भट्टराईजी।
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, डेमोक्रेसी, हो त्यही भन्दैछु मैले। डेमोक्रेसी भनेको तपाईँको टाउको मात्रै प्रतिनिधित्व होइन, तपाईँको भूमिको पनि प्रतिनिधित्व हो, तपाईँको जमिनको प्रतिनिधित्व हो, तपाईँको जल जमिन प्राकृतिक त्यो पनि प्रतिनिधित्व हो, जनसङ्ख्याको पनि हो, जनसङ्ख्याको पनि हो।
त्यो त्यस लगत्तै जनसङ्ख्याको पनि प्रतिनिधित्व हो। त्यही त यहाँ कुरो के आयो भने,
त्यस कारणले सुन्नुहोस्, त्यस कारणले आज बनेको 2 नम्बर प्रदेशमा 32 जना तपाईँको चाहिँ प्रतिनिधि सभाको चुनाव क्षेत्र हुन्छ, मिनिमम पनि 32 जना, र 6 नम्बर प्रदेशमा जम्मा 15 जना हुन्छ।
तर यहाँ मधेसी मोर्चाको माग अथवा सङ्घीय गठबन्धनको माग भनेको भूगोलको आधारमा प्रत्येक प्रदेशबाट 3 अथवा 5 प्रतिनिधित्व गराउने हो भने, एकैछिन प्रतिनिधित्व गराउने हो भने जनसङ्ख्याको आधारमा जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्वको सङ्ख्या थप्ने भन्ने कुरा समानुपातिक ढङ्गले।
अनि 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 यो चाहिँ यो पनि मिलाउनु त ल, त्यो यो त्यसो भए त्यो त्यसो ठिक छ, त्यो राष्ट्रिय सभामा त्यो गर्ने हो भने प्रतिनिधि सभामा तपाईँको चाहिँ सबै भूगोललाई समान गरौँ त, मान्नुहुन्छ उहाँहरू? 2 नम्बर प्रदेशमा 32वटा सिट मिनिमम हुन्छ राष्ट्रिय सभामा, के भन्छ यो प्रतिनिधि सभामा। 6 नम्बर प्रदेशबाट 15 जना हुन्छ, 15वटा चुनाव क्षेत्र हुन्छ। किन डबल त 2 नम्बर प्रदेशलाई भन्ने क्वेसन उठ्दैन? डोल्पा एउटा जिल्ला मात्रै झन्डै झन्डै 2 नम्बर प्रदेश जत्रो छ, झन्डै झन्डै त्यहाँ प्रतिनिधित्व चाहिँदैन।
त्यहाँ एउटा मात्रै प्रतिनिधित्वले पुग्छ भन्ने पनि त क्वेसन उठ्छ नि।
प्राथमिकता केमा हो?
जहाँको सांसदलाई
राजनीतिक प्रतिनिधित्वको प्राथमिकता के हो? भूगोल हो कि जनसङ्ख्या?
भूगोल पनि हो, जनसङ्ख्या पनि हो, भूगोल र जनसङ्ख्या दुवै हो, दुवै हो, दुवै हो, दुवै हो,
कुन चाहिँ पहिलो हो? जनसङ्ख्या र भूगोल हो कि भूगोल र जनसङ्ख्या? तर देश भन्ने त भूगोल हो प्लस जनसङ्ख्या हो।
हो नि त। त्यही भएर त हामी सन्तुलन हो,
तर प्रतिनिधित्व गराउँदाखेरि त सकेसम्म समानुपातिक ढङ्गबाट प्रतिनिधित्व होस् भनेर जनसङ्ख्यालाई ध्यान दिनुपर्ने हुन्छ।
त्यही भएर त तपाईँ सुन्नु न, त्यही भएर त तपाईँ राष्ट्रपतिको चुनावमा भोट हाल्ने जुन त्यो भोटरहरू आउँछन् त्यो 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेशबाट ज्यादा आउँछन्, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेशबाट कम आउँछन्। किन त जनसङ्ख्या कम छ नि, अहिले नै त्यो प्रावधान छ नि। त्यसमा तपाईँले हरेक कुरालाई सुन जोखे जस्तो तौलिने,
त्यसो भए यही प्रावधान राष्ट्रिय सभाको संरचनामा पनि लगाए भइहाल्यो नि त।
सुन जोखे जस्तो तौलिने होइन, त्यो किन हरेक कुरामा किन सुन जोखे जस्तो तौलिनु पर्यो तपाईँ? कतिपय कुरामा छ नि त, प्रिभिलेज छ होइन। तपाईँको चाहिँ प्रदेश सभाको चुनाव क्षेत्र स्वाभाविक हिसाबले 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेशमा ठुलो हुन्छ, किनभने 32 जना राष्ट्रिय यो चाहिँ प्रतिनिधि सभामा जान्छ भने त्यहाँबाट चुनाव लड्ने प्रदेश सभा 32 दुना 64 हुन्छ। 6 नम्बर प्रदेशमा 15 जना हुन्छ भने 15 दुना 30 जना मात्रै हुन्छ।
त्यसो भए राष्ट्रिय सभाको संरचनामा जुन खालको अहिले प्रस्ताव आउँदैछ संविधान संशोधनको लागि भन्ने सुनिन्छ, त्यो पनि एमालेलाई स्वीकार्य छैन, त्यो भनिरहनु भएको छ तपाईँ?
त्यसको औचित्य के छ?
होइन, प्रतिनिधित्व गराउँदाखेरि भूगोल र जनसङ्ख्याको आधारमा गराउने भएको कारणले उहाँहरूको प्रस्ताव अथवा बाहिर सुनिएको कुरा के छ भने
औचित्य के छ? दुइटै गराइया छ नि, होइन? सुन्नु न, तपाईँले के बुझ्नुहोस् भने एउटा कुनै प्रावधानमा त्यो मिलेन भने अर्को प्रावधानबाट त्यसलाई त सब्सटिच्युट गरिरहेको छ नि त। प्रतिनिधि सभाबाट सब्सटिच्युट भएको छैन सङ्ख्या,
राष्ट्रिय सभामै प्रतिनिधित्वको कुरा आउँछ, त्यसलाई सब्स्टिट्युट गर्ने भन्दा पनि यसो गर्दा चाहिँ के बिग्रिन्छ भन्नुहोस् त।
होइन? यहाँबाट
उदाहरणका लागि भूगोलबाट प्रत्येक प्रदेशबाट 3 अथवा 5 जनाको दरले राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने र जनसङ्ख्याको अनुपातमा जनसङ्ख्या बढी भएकै आधारमा केही प्रतिनिधित्व थप्ने गऱ्यो भने के हुन्छ?
होइन, सुन्नुहोस्, दुईवटा हुन्छ। एउटा चाहिँ तपाईँको अप्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने सिस्टम हो राष्ट्रिय सभा भनेको हो, र एउटा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने हो यो चाहिँ प्रतिनिधि सभा भनेको। त्यस कारणले अमेरिकाको मैले तपाईँलाई उदाहरण दिएँ होइन, सिनेट र कङ्ग्रेस त्यहाँ पनि फरक छ। कङ्ग्रेसमा प्रदेश अनुसार प्रदेशको जनसङ्ख्याको आधारमा आउँछ, सिनेटमा हरेक प्रदेशबाट समानुपातिक हिसाबले सङ्ख्या आउँछ, उति उति सङ्ख्या आउँछ। त्यसैले यहाँ पनि हाम्रो पनि होइन, तपाईँले हेर्नुहुन्छ भने प्रतिनिधि सभामा प्रदेश वाइज अलग अलग सिट आउँछ, राष्ट्रिय सभामा हरेक प्रदेशबाट समान सिट आउँछ र त्यो समान सिट आउँदा यति मिलाएर हामीले समावेशी गरेका छौँ होइन। अपाङ्ग समेतको समावेशी दुनियाँमा कहाँ छ भन्नु न? बेलायत 500 वर्ष अगाडिको डेमोक्रेसीको अभ्यास भएको मुलुकमा अपाङ्गलाई आधा हुन्छ।
यी जब्दै समावेशी नाम मात्रकै भयो भन्ने आरोप छ नि त।
त्यसो भने हटाउनु त, प्रत्यक्ष राष्ट्रपतिमा जाउँ होइन, प्रत्यक्ष राष्ट्रपतिमा जाउँ।
हटाउँ होइन, अझै बलियो बनाऊ भन्ने कुरो छ नि।
म त के भन्छु भने प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनमा जाउँ, सबै चुनावहरू समावेशी गरौँ, समानुपातिक गरौँ, संसदका सबै सिटहरू प्रत्यक्ष नलड्ने होइन, यो first past the post system हटाइदिउँ।
समानुपातिक
ल ठिक छ नि त, माओवादीको प्रस्ताव हो यो, हामी समर्थन गर्छौँ, माओवादीले लिएर आओस्, प्रचण्ड कामरेड लिएर आओस्,
छलफल गरेर कहाँ चाहिँ राम्रो हुन्छ मुलुकको लागि, के ल्याउँदो राम्रो हुन्छ, त्यसमा छलफल बसे हुन्छ नि त।
गरौँ न। हो त्यही त, राष्ट्रपति प्रत्यक्षमा जाउँ, त्यसपछि
अब संविधान संशोधनको प्रस्ताव आउँदैछ, तयार गरिँदैछ भन्ने कुरो सुनिन्छ, यसमा एमालेको इनपुट दिए भइहाल्यो, यो गरौँ माग्नुभयो भन्ने होइन, तपाईँहरूको एजेन्डा हो भने त घोषणापत्रमा लेख्या हो भने तपाईँहरूले होइन, त्यसकै आधार
त्यो उहाँहरूले माग्नुभयो भने भन्नुला हामी होइन, त्यो मागौँला, त्यो होइन त्यो प्रचण्ड कामरेडको पनि एजेन्डा हो। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यसले सुन्नुहोस्, यसले सबै राजनीतिक दलको चित्त पनि बुझाउँछ, साना दलदेखि ठुला दलसम्मको चित्त पनि बुझाउँछ।
अनि यो विकल्पमा इनिसिएसन लिए हुन्छ त एमाले।
किनभने पूर्णत समानुपातिक निर्वाचन भनिसकेपछि अब साना दलहरूले राष्ट्रपति आश गर्दैनन्, उनीहरूले जित्न सक्दैनन्। उनीहरूले आश गर्ने भनेको संसदमा हो, संसदमा उनीहरूको प्रतिनिधित्व हुन्छ। ठुला दलहरूको राष्ट्रपति हुन्छ, कार्यकारी ठुला दलको हुन्छ, साना दलहरूको संसदमा हुन्छ, चेक एन्ड ब्यालेन्स पनि हुन्छ।
प्रत्यक्ष भएपछि व्यक्तिगत रूपमा पनि उसको व्यक्तिगत छविको आधारमा पनि जसले पनि जित्न सक्ने भयो, त्यो खालको विकल्प
जसले पनि त जित्दैन हेर्नुहोस्, पार्टी नभइकन, पार्टी ठुलो नभइकन यो कुनै चमत्कार भएर यहाँ कसैले चुनाव जित्दैन होइन।
होइन। कुनै चमत्कारिक व्यक्ति आउन सक्ला स्वतन्त्र रूपमा, त्यतातिर अहिले छलफल नहुनु, त्यो पनि अप्सन बाँकी रहने भयो, त्यो स्वतन्त्रता रहने भयो होइन।
अब भूकम्प 9 रेक्टर स्केलको भूकम्प आएर पृथ्वी नै पल्ट्यो भने त बेग्लै कुरा हो।
भनेपछि त्यो हदसम्म त होइन है। तपाईँहरू यो पनि नगर्नुहोस् कि अति दाबी पनि नगर्नुहोस् कि पार्टी ठुलो हुँदैमा सबै हुन्छ भन्ने पनि छैन। प्रत्यक्ष कार्यकारी राष्ट्रपति भोलि जोसुकै स्वतन्त्र व्यक्तिले पनि जित्न सक्ने सम्भावना खुल्ला छ, त्यो अप्सन त छ, त्यतातिर हामी छलफल नगरौँ।
त्यो अप्सन त छ होला, त्यो अप्सन छ।
मैले भन्न खोजेको चाहिँ यतिखेर संविधान संशोधनको कुरा गर्दा तपाईँहरू सैद्धान्तिक रूपमा संविधान संशोधन गर्न आवश्यक छ, सैद्धान्तिक रूपमा हामीले त्यसलाई निषेध गरे होइन भनिरहनु भएको छ।
म तपाईँलाई बताउँछु, सुन्नु न, म तपाईँलाई बताउँछु, हाम्रो नेपालको संविधानले कुन जातीय समुदायलाई
सुन्नुहोस् न, क्याटेगोरिकल्ली कुरा गर्दाखेरि
पक्षधरता गर्यो, कुन जातीय समुदायलाई पक्षधरता गरेन भन्ने कुरा 1 2 3 4 5 कुन कुन क्लजमा छलफल गर्ने लिएर आउनु।
म भन्छु नि त, उहाँहरूले दिएको तर्क तपाईँले पनि सुन्नुभयो होला, कतिको याद गर्नुभएको छ।
अर्को कुरा हेर्नुहोस्, सुन्नुहोस्, अर्को कुरा तपाईँले, म एमाले भएर मैले छलफल गर्ने हो, म बाहुन भएर छलफल गर्ने होइन,
मलाई भनिदिनुहोस् त, तपाईँले राखेको कुरामा कुन जातीय समुदायको भन्नुभयो नि तपाईँले, होइन? कुन होइन, मैले बाहुन छेत्री भएर कुरा तपाईँलाई योगेश भट्टराई भएर सोधिराखेको छैन कि, मैले तपाईँलाई सोधेको एमालेको नेताको हिसाबले।
म बाहुन भएर छलफल गर्ने होइन। एकजना मधेस केन्द्रित नेताको हिजो मैले इन्टरभ्यू सुन्दै थिएँ, उहाँले के भन्नुभयो, खस आर्यहरू खस आर्यहरू भन्दै हुनुहुन्थ्यो कि उहाँ आफै पनि आर्य हो,
अहिले यतिखेर मलाई भट्टराईजी, मेरो प्रश्न कहाँनिर हो भने, मेरो प्रश्न उहाँहरूले राखेको तर्कको पृष्ठभूमिमा उहाँहरू के भन्नुहुन्छ भने, जुन तरिकाबाट यतिखेर 7वटा प्रदेश बनाइएको छ, यसको आधार हेर्ने हो भने र यसको क्लस्टर वाइज जातीय समुदायको प्रतिनिधित्व प्रत्येक प्रदेशमा हेर्ने हो भने उहाँहरूको शब्दमा खस आर्यहरूको बाहुल्यता हुनेवाला छ, भइराखेको छ, जसले गर्दा चाहिँ हिजोको जुन खालको एकात्मक शासन सत्ता थियो खस आर्यहरूको, त्यसकै निरन्तरता हुने अवस्था अहिले सिर्जना गरिरहेको छ।
मधेसको समुदाय आर्य समुदाय हो।
क्लस्टर यसरी काटिया छ भन्ने उहाँहरूको तर्क छ।
अनि तपाईँको आजको हाम्रो संविधानले, आज म भनिहाल्छु नि, तपाईँको आजको हाम्रो संविधानले कुनै पनि जातीय शासनको परिकल्पना गरेको छैन, पार्टीको शासन हो, जातीय शासन होइन।
त्यसको त्यो तर्कको उत्तर दिनुहोस् त, तार्किक उत्तर। त्यसो होइन भने खस आर्यको मात्रै क्लस्टर अथवा जहाँ पनि बाहुल्यता हुने गरी किन राखियो भन्ने उहाँहरूको प्रश्नको उत्तर के हो?
अनि कसरी काट्नु, अब कसरी काट्नु, कसरी काट्नुहुन्छ त मलाई बताउनु न, कसरी काट्नुहुन्छ त तपाईँ?
आयो त पहिला हेर्नुहोस् त, आयो पहिलो संविधान सभाको आयोगले दिएको 11 प्रदेश,
होइन, किनभने म यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ मलाई बताउनु, नेपालका, यहाँ सुन्नु न, नेपालका 75 जिल्ला 14 अञ्चल हिजोका ती गाविस कति 3600 गाविस, तपाईँ यताबाट काट्नुहोस्, उताबाट काट्नुहोस्, ठाडो काट्नुहोस्, तेर्सो काट्नुहोस्, छड्के काट्नुहोस्, जतासुकै काट्नुहोस्, यहाँ सुन्नु, जतासुकै काट्नुहोस्,
अन्त नजाउँ। पहिलो संविधान सभाको राज्य पुनर्संरचना आयोगले दिएको 11 प्रदेशको त्यो प्रस्ताव
किन नमाने त माओवादीले?
ल माओवादीलाई सोध्नुहोस् न त भने, हिजो तपाईँहरू त्यो सँगसँगै बसेर सरकार बनाएन,
किन नमाने? जेठ 3 गते सुन्नुहोस्, 69 साल जेठ 3 गते बालुवाटारमा हामीले हस्ताक्षर गरेको होइन,
एमाले माओवादीलाई किन नसोध्या, किन राखराख्री नपारे, किन नसोधेको भने?
हामीले हस्ताक्षर गरेको होइन। अनि आज आएर म चाहिँ त्यो पश्चाताप गर्ने? हामीसँग सङ्ख्या थिएन। म तपाईँलाई सिधा बताउँछु, राजनीतिमा संसदमा तपाईँ भन्नुहुन्छ कि सङ्ख्याको अर्थ छैन, सङ्ख्याको अर्थ छ। त्यस कारणले 69 साल जेठ 3 गते हामीले प्रधानमन्त्री बाबुराम भट्टराईको निवास बालुवाटारमा बसेर जेठ 14 गते संविधान घोषणा गर्ने गरी 11वटा प्रदेशमा जाने र प्रदेशको नामाङ्कन र सीमाङ्कन पछि गर्ने भनेर सम्झौता गरेको। भोलिपल्ट कसले च्यात्यो त्यो? एमाले च्यात्यो हो?
त्यो एकैछिन ल, त्यो माओवादीले च्यात्यो, माओवादीलाई सोध्छु म, तर एमाले त्यतिखेर चाहिँ राष्ट्रको लागि घाटा हुने भए पनि सङ्ख्या कम भएर गरेको थियो, त्यस्तो थियो, त्यो अवस्था थियो भनेको
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब दोस्रो संविधान सभा, तपाईँ यो अर्थ बुझ्नुहोस्।
मेरो प्रश्न त्यहाँनिर के
अब सुन्नु न, पहिलो संविधान सभामा हामीसँग सङ्ख्या थिएन, हामीले सम्झौता गर्नुपर्ने हो,
हो, त्यो सम्झौता राष्ट्रहित विपरीत हुँदा हुँदै पनि बाध्य भएको थियो एमाले त्यतिखेर।
बाध्य भयो नि त।
ए कम सङ्ख्या छ भन्दैमा राष्ट्रघात विपरीत काम पनि गर्न एमाले तयार।
त्यो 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 हिसाबले होइन, हामीले संविधान बनाउनका निम्ति हामीले भन्यौँ कम प्रदेश बनाऊ, उहाँहरूले भन्नुभयो 11 प्रदेश। त्यसो भने ठिक छ। यहाँ सुन्नु न, यहाँ सुन्नु न, म प्रश्न पार्दैछु नि त एमालेको तर्फबाट, संविधान नबन्नुभन्दा संविधान बन्नु राम्रो, भोलि सच्याउँदै जाउँला, यो सिद्धान्तको आधारमा हामीले त्यो मान्यौँ।
मेरो एमालेको नियतमाथि प्रश्न
त्यो प्रस्ताव हाम्रो थिएन, त्यो प्रस्ताव माओवादीको थियो। माओवादीको प्रस्तावलाई पनि हामीले स्वीकार्यौँ हो। तर त्यो प्रस्ताव स्वयं भोलिपल्ट कसले च्यात्यो? माओवादीले च्यात्यो र संविधान सभा विघटन भयो, भङ्ग भयो। भनेपछि राजनीतिक कोर्स बदलियो नि। अब तपाईँ हिजोको समाउनुहुन्छ, आज राजनीतिक कोर्स बदलिएन। आज प्रचण्डजीसँग 200 2.5, हिजो उहाँसँग 300 जना झन्डै झन्डै सभासद थिए, आज छन् उहाँसँग? हिजो हामीसँग कति थिए? 100 पनि थिएनन्। आज एमालेसँग 200 सभासद छन्। यसको मूल्य हुँदैन, यसको अर्थ हुँदैन। 81 जना संविधान सभाका सदस्य थिए हिजो मधेसी मोर्चासँग, आज 50 भन्दा कम छ, त्यसको अर्थ हुँदैन।
होला, एउटा गणितीय अर्थ होला, तर मुलुकलाई अगाडि बढाउने सम्बन्धमा on the pretext of that चाहिँ
अनि के हो त? किन म फेरि तपाईँलाई प्रश्न उठाउँछु, यदि गणितको अर्थ हुँदैन भने, गणितको अर्थ हुँदैन भने 20 अरब खर्च गरेर संविधान सभाको चुनाव किन गर्ने?
होइन, मैले सुन्नुहोस् त भट्टराईजी, गणितको अर्थ एक ठाउँमा रहला होला होइन, तर त्यो गणितलाई मात्र ध्यान दिइरहँदा हामी कतै फेरि गल्ती त गरिराखेका छैनौँ, हामी गलत काम त गरिराखेका छैनौँ मुलुकमा फेरि।
हेर्नुहोस्, म फेरि तपाईँलाई भन्छु है, गलत सूचना नदिनुहोस्, गलत सूचना नदिनुहोस्। संविधानमा पर्याप्त सम्झौता भएका छन्। यो कुनै एमालेको हटले मात्रै यो संविधान बनाएको छैन, काङ्ग्रेसको हटका एजेन्डा मात्रै यहाँ पनि छैन, मधेसबाट उठेका एजेन्डा पनि पर्याप्त यो संविधानमा सूत्रबद्धमा चाहिँ नै समावेश भएका छन्।
त्यसो भए मधेसको असन्तुष्टिलाई सम्बोधन गर्नु आवश्यक छ कि छैन यतिखेर?
कस्तो कुरा गर्नुहुन्छ? जुनसुकै असन्तुष्टिलाई सम्बोधन हुन्छ, जुनसुकै असन्तुष्टि
अहिले चाहिँ के गर्ने त? मधेसी मोर्चाले लामो समय यसकै लागि आन्दोलन गर्यो होइन, मुलुकले नाकाबन्दी बेहोर्यो होइन त।
हो।
अब यो अवस्थामा यतिखेर संविधान संशोधन मार्फत समाधान गर्ने म्यान्डेटमा यो सरकार बनिराखेको छ होइन?
संविधान त्यो त त्यो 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 एमालेसँगको सरकार होइन।
अब त्यसो भए अबको वे आउट भन्नुहोस् त मलाई। राष्ट्रको सरकार एमालेको सरकार किन होइन?
किन राष्ट्रको सरकार? त्यो प्रचण्ड कामरेड प्रधानमन्त्री हुनको लागि सुन्नु सुन्नुहोस् प्रचण्डजी, सुन्नु न, त्यो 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 होइन, त्यो होइन होइन, त्यसरी मान्नु हुँदैन है, त्यो गलत कुरा हो।
कसरी होइन? कुनै कामरेड प्रधानमन्त्री भए पनि यो एमालेको पनि प्रधानमन्त्री हो, एमालेको पनि सरकार हो नि त, राष्ट्रको सरकार हो।
प्रचण्डजी प्रधानमन्त्री हुन मधेसी मोर्चासँग 3 बुँदे सम्झौता गर्नुभयो, त्यो एमालेसँगको सम्झौता होइन। एमाले त्यसमा बन्ड छैन, यति कुरा बुझ्नुहोस्, एमाले त्यसमा बन्ड छैन हो।
होइन, यो सरकारको सत्ता गठबन्धनमा एकैछिन, सत्ता गठबन्धनमा एमाले बाउन्ड नभए पनि
त्यही कारण म तपाईँलाई बताउँछु, 3 बुँदे सम्झौता अनुसार होइन उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हामीले मान्छौँ, किनभने उहाँ बहुमत ल्याएर प्रधानमन्त्री भएको हो, उहाँ नेपालको प्रधानमन्त्री हो, हामी मान्छौँ। तर 3 बुँदे सम्झौता उहाँको लागि हो, हाम्रो लागि होइन, एमालेको लागि होइन, नेपालको लागि होइन।
मेरो प्रश्न यहाँनिर हो कि, मेरो प्रश्न कहाँनिर हो भने यो देशको समस्याको समाधान गर्नको लागि एमाले अहिले गर्ने के हो भनेर सोधेँ।
त्यो 3 बुँदे सम्झौता होइन, एमाले गर्ने, एमाले सबैसँग छलफल गर्ने, सबैसँग मिल्ने, सहमतिमा भए कुनै मुद्दा पुगिन्छ भने त्यसमा सहमति गर्ने, संविधानमा पनि आवश्यक संशोधन गर्ने।
अहिले गर्ने के?
जुन कुरा सहमति हुँदैन त्यसलाई संविधानको
एमालेको सरकार रहँदै गर्दा तत्कालीन मधेसी मोर्चासँग 37 पटक छलफल भयो, केमा भयो?
मिलेन नि त।
केमा भयो? किन गरे 37 पटक?
यी सबै कुरा माने हो त हामी हाम्रो सरकार ढल्यो, हामी ढल्ने, हाम्रो सरकारै ढल्ने थिएन।
एकैपटकमा मिलिहाल्थ्यो नि त, किन लिङ्गरिङ भयो त? एकैपटकमा मान्ने नमान्ने कुरो रहिहाल्थ्यो नि त, त्यो लिङ्गरिङ किन भयो?
अनि त्यो त 37 पटक कुरा गर्दा पनि त मिलेन नि, नमिल्ने कुरा त मिलेन।
तर मधेसी मोर्चाका नेताहरू के भन्नुहुन्छ अनौपचारिक पनि, केपी ओलीजी, तत्कालीन प्रधानमन्त्री केपी ओलीजी अहिले माओवादी काङ्ग्रेसभन्दा पनि लचक भइसक्नु भएको थियो।
किन नमाने त?
सत्ता टिकाउने, त्यतिखेरको सत्ता टिकाउने प्रिटेक्समा अब सरकार ढल्यो, सरकार ढल्यो तत्काल भन्ने उहाँहरूको तर्क चल्छ।
किन नमाने तपाईँहरू? अनि किन नमाने त मधेसी मोर्चा? किन नमाने? योभन्दा राम्रो लड्डु केपी ओलीले दिएको छ, किन नखाएको त?
भनेपछि सत्ता बचाउनको लागि त ओलीजी पनि त लड्डु ठुलै दिन तयार हुनुहुन्थ्यो।
होइन, के के दिएको थियो त? के के लड्डु दिएको थियो त?
आउँछ नि त बाहिर कुराहरू आइराखेको छ, तपाईँहरूको पनि जानकारीमा होला होइन?
त्यो त त्यो किन नखाएको त उहाँहरूले? त्यति मिठो लड्डु किन नखाएको त? यस्तो तितो बिखाले प्रचण्डजीको लड्डु खान किन गएको? केपी ओलीले त्यति राम्रो दिएको छ त।
तपाईँहरूको यही तार्किक यो तर्क, यो औपचारिक तर्कमै मुलुक अल्झिने भयो अझ केही समय।
अनि यसमा के एमालेको के दोष छ?
प्रत्येक दलको दोष छ नि।
एमालेको के छ बताउनु न?
एमाले यतिखेर छलफलमा
एमाले के भन्छ? यहाँ सुन्नु, एमाले संविधान बनाइयो, संविधान कार्यान्वयन गरौँ, निर्वाचनमा जाउँ, एउटा चाहिँ यो लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउँ, राजनीतिक स्थायित्व दिउँ, मुलुकलाई चाहिँ समृद्धिको दिशातिर लैजाउँ।
त्यो भने के
मधेसका मुद्दाहरू सुन्नुहोस्, म तपाईँलाई बताउँछु। मधेसका मुद्दा यी एउटा दुईटा सिट कम भयो कि बेसी भयो भन्ने होइन, मधेसका मुद्दा अलग छन्।
के हो?
मधेसका मुद्दा जातीय विभेदको मुद्दा हो, मधेसको मुद्दा आर्थिक विभेदको मुद्दा हो, मधेसको मुद्दामा चाहिँ अल्पसङ्ख्यकमाथिको विभेदको मुद्दा हो, मधेसको मुद्दा महिलाहरूमाथिको अत्याचारको मुद्दा हो, मधेसको मुद्दा भनेको डोम सतार चमारहरूमाथिको ज्यादतीको मुद्दा हो।
त्यसको अन्त्यको आधार के हो? त्यसको अन्त्यको अप्रोच के हो?
त्यसको अन्त्यको एप्रोच सामाजिक आर्थिक रूपान्तरण।
त्यो कसरी प्राप्त हुन्छ?
त्यो नेकपा एमालेको बहुमत आएपछि अस्ति हामीले जुन बजेट र नीति कार्यक्रम मधेसको सन्दर्भमा दियौँ, त्यो कार्यक्रम इम्प्लिमेन्टेसन कार्यान्वयन भएपछि त्यो हल हुन्छ।
भट्टराईजी, राम्रो राम्रो बजेटले मात्रै सामाजिक उत्पीडन र सामाजिक विभेदका बहुआयामहरूलाई सम्बोधन गर्न सक्दैन।
फाल्ने त्यहाँबाट हो, फाल्ने त्यहाँबाट हो।
मुख्य कुरो राजनीति हो।
किन म तपाईँलाई बताउँछु, तपाईँ मधेसको मोर्चा, मधेसी मोर्चाको नेताहरू यो तपाईँको टेबलमा आउँदा सोध्नु न एकपल्ट, 56 जना चाहिँ 63 सालपछि मन्त्री भए मधेसी मोर्चाबाट।
पटक पटक सोधेको छ,
एउटा कुरा सोध्नुहोस् कि मधेसमा किन अहिले पनि 33% 40% मात्रै साक्षरता छ, जबकि नेपालको साक्षरता औसत 65% पुगिसक्यो।
किनभने संरचनागत विभेद छ, एकात्मक राज्य सत्ताको समस्या छ भन्नुहुन्छ उहाँहरू।
त्यो सोध्नुहोस् न उहाँहरूलाई, त्यो सोध्नुहोस्। र त्यो यो सोध्नुहोस् कि, सुन्नु न, यो सोध्नुहोस् कि सिमरामा, लाहानको नजिकै सिमरामा चाहिँ चमार जातिले मरेको सिनु नफाल्दाखेरि किन गाउँबाट लखेटिए, किन महिलाहरू बोक्सीका न्युमा दैनिक कुटिन्छन्, दिसा पिसाब खुवाइन्छ मधेसमा भनेर उहाँहरूलाई सोध्नुहोस् न।
मैले उत्तरै भनिदिइसकेँ उहाँहरूको। त्यो समस्या पहाडमा छैन
कम छ,
भनेको के? पहाडमा तपाईँले राजनीति गरे त्यसो के का लागि त?
कम छ, कम छ, कम छ।
मधेसमा त दोस्रो दल हो नि त तपाईँहरू। अनि यो सामाजिक समस्या चाहिँ तपाईँहरूको समस्या होइन?
हो, हामीले बुझेको सामाजिक समस्या यो हो मधेसको।
अनि एमाले ठुलो दल हो नि त, अनि एमाले मधेसमा दोस्रो ठुलो दल हो नि त, खै त समाधान गरे
हामीले बुझेको, सुन्नु सुन्नु, हामीले बुझेको मधेसका केही सम्भ्रान्त इलाइटहरू, इलाइट क्लासका मानिसहरू सत्ता नपाएर जसरी छटपटेका छन्, त्यो छटपटी मधेसको मुद्दा होइन।
होइन? मधेसका केही सामाजिक, एकैछिन भट्टराईजी, तपाईँले अघि भन्नुभयो,
इलाइट क्लास मधेसको सम्भ्रान्तहरू र अर्को काठमाडौँसँग दलाली गर्नेहरू। यहाँ सुन्नुहोस्, म प्रष्ट भाषामा भन्दैछु, काठमाडौँसँग दलाली गर्ने।
कार्यक्रमको अन्त्यतिर छौँ, सुन्नुहोस् न, मधेसका नेता,
यहाँ सुन्नुहोस्, मधेसका जनतालाई, यहाँ सुन्नु न, मधेसका जनतालाई थिचोमिचोमा राख्ने, काठमाडौँसँग दलाली गर्ने, आफ्नो सम्भ्रान्त शासन कायम राख्ने।
मेरो प्रश्नको तात्पर्य यो होइन कि मधेसका नेताहरूमा समस्या छैन, मेरो प्रश्नको तात्पर्य यो होइन। तर एमाले मधेसमा दोस्रो ठुलो दल भइरहँदा, पटक पटक धेरै मत ल्याएर विजय प्राप्त गरिरहँदा त्यहाँको सामाजिक विभेद र सामाजिक समस्याका आयामलाई सम्बोधन गर्नको लागि के गरेछ त एमाले भन्ने प्रश्नको उत्तर छ तपाईँसँग?
हामीले सुशीलजी होइन हो, त्यो सोध्नुहोस् मलाई, मसँग छ। हामीले स्थिर ढङ्गले नेकपा एमाले सरकार चलाउन पाएन।
जब हामीले यहाँ सुन्नुहोस्, जब हामी किन काङ्ग्रेसले चलाएन?
कसले चाहिँ स्थिर ढङ्गले चलाउनु भएको छ त? मधेसी मोर्चाले चलाउनु भएको छ? उनी पटक पटक आफ्नै अन्तर्घातले पटक पटक ढलेको छैन भने सरकार।
काङ्ग्रेसले चलाएन?
अनि
46 सालपछि हरेक पटक काङ्ग्रेस कतिपटक सरकारमा गएको छ, कतिपटक प्रधानमन्त्री भएको छ।
ल कार्यक्रमको अन्त्यतिर छौँ।
त्यसो भए म तपाईँलाई बताउँछु, यो कुरा टुङ्ग्याउन दिनुहोस्। एमाले बहुमत ल्याउँछ, एमाले सरकार बनाउँछ र 5 वर्ष हामी मधेसलाई फोकस गरेर सामाजिक आर्थिक रूपान्तरणका भयानक भयानक जङ्गी कार्यक्रमहरू ल्याउँछौँ। त्यसपछि अर्को 5 वर्ष तपाईँले यो टेबलमा हेर्नुहोला मधेसी जनताको जीवन स्तर कहाँदेखि कहाँ पुग्छ।
मनको लड्डु घिउसित खाउँ होइन?
तपाईँ पनि बाँच्नु हो, म पनि बाँचेँ भने कुरा गरौँला।
हुन्छ, तपाईँले भनेको पछिल्लो तर्क व्यवहारमा 5 वर्ष होइन, छिटोभन्दा छिटो चाहिएको छ, त्यो अपेक्षा छ नेपाली जनताको।
हो, त्यस कारणले तपाईँले अपिल गर्नुहोस् एमालेको बहुमत चाहिन्छ भनेर, अरूले हुँदैन।
यतिखेर चाहिँ यो राजनीतिक गतिरोधको अन्त्य गर्नको लागि प्रमुख प्रतिपक्षी दल एमालेको ठुलो भूमिका छ। नेपालको इतिहास हेर्दा राजनीतिक गाँठो फुकाउन ठुलो दोस्रो दलको भूमिका हुँदो रहेछ। सरकारमा जान तेस्रो दलले बढी चान्स पाउँदो रहेछ पछिल्लो 8-10 वर्ष हेर्दा। त्यो हिसाबले हेर्दाखेरि यतिखेर एमाले राजनीतिक गाँठो फुकाउनको लागि महत्त्वपूर्ण ठाउँमा छ। गाँठो फुकोस्, राष्ट्रलाई जनतालाई बिचमा राखेर गाँठो फुकोस्, हाम्रो शुभेच्छा।
यति हो।
समय दिनुभयो, धन्यवाद तपाईँलाई।
होइन, यति भन्छु, एमालेलाई निषेध गर्ने, एमालेसँग इख राखेर कुरा गर्ने होइन। कुनै पनि राजनीतिक दलले एमालेसँग सहमति निर्माण गर्ने शैलीबाट आउनु हो भने तपाईँले भने जस्तो गाँठो एमाले फुकाउँछ।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गरेर नेकपा एमालेका सचिव योगेश भट्टराईसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।